सत्य बोल्ने मान्छेले सफलता प्राप्त गर्छ, ढिलो चाँडो।
र मेरो गर्छ हो, मेरो शक्ति नै सत्य किन सत्य
राजनीतिमा सत्यता चाहिन्छ। आज तपाईँले यो धरानको माटो छोएर कसम खाएर भन्नुहोस्, आज बीपी कोइरालाको मेलमिलाप दिवस पनि हो, राष्ट्रिय एकताको मेलमिलाप।
यस्तो छ। म चाहिँ के छु भन्नु न,
सुन्नुहोस् है, अब तपाईँ रवि लामिछानेसँग, कुलमान घिसिङसँग, बालेन शाहसँग मिल्ने कि नमिल्ने, सहकार्य गर्ने, गठबन्धन गर्ने नगर्ने, ठ्याक्कै।
अब मैले तपाईँलाई अघि भने मैले माटो छुनु पर्दैन, म आफै माटो हो।
तर ठ्याक्कै कोट अनकोट क्या।
माटोले माटो छोइराख्नु पर्दैन, हर्क साम्पाङ आफै माटो हो। त्यसले गर्दा म माटो छोइराख्नु पर्दैन। मैले त धेरैचोटि तपाईँले त नभनिराख्नु होइन, किनभने म जे बोलिरहेको छु म सत्य बोलिरहेको छु। जहाँसम्म म छु जे छु म सत्य कुरा बोल्ने मान्छे भएरै छु क्या होइन। र मेरो हैसियत जे छ आज त्यो मैले सत्य कुरा बोल्छ, साँचो कुरा बोल्छ भन्ने किसिमले नै जनताले मलाई पत्याउनु भएको छ केही हदसम्म होइन। अझै धेरै अब पत्याउँदै हुनुहुन्छ, मलाई थाहा छ। दिन प्रतिदिन मेरो विश्वसनीयता चाहिँ बढ्दै जान्छ भन्ने कुरा पनि थाहा छ। तर कस्ता मान्छेले चाहिँ मलाई मन पराउँदैनन् त भन्दाखेरि जसले देशका नदीनाला बेचेर कमिसन खाएछन् होइन, भ्रष्टाचार गरेर पेट पालेका छन् र त्यो भ्रष्टाचार गरेको पैसा कसैलाई फालिदिएको छ र त्यहाँबाट उसले छिटाहरू। मैले एउटा गीत बनाएको छु होइन, तपाईँको चाहिँ के अरे झिँगाको भनौँ न होइन, तपाईँको चाहिँ मरेको मान्छे सडेको बस्ती होइन, भ्रष्ट र दुष्टकै शासन छ मस्ती, सिनोको टुक्रामा झिँगा रमाउँछ हो। यो शब्दले त्यो सिनोको टुक्रा हो क्या, त्यो विदेशी होइन एजेन्टले दिएको पैसा त्यो सिनोको टुक्रा हो, त्यसमा रमाउने मान्छे झिँगा हो। त्यो झिँगा वर्गका मान्छेहरू बाहेक अरू मान्छेहरूले मेरो समर्थन गर्नु पर्दैन। आज पनि मलाई देशको चिन्ता छ, देशको चिन्ता नहुने भने म यसरी किन बोलिरहेको, किन लडिरहेको हो?
अनि देशको चिन्ता छ, देश बचाउनु छ, देश आज सङ्कटमा छ।
त्यसो भएको कारणले गर्दाखेरि
अर्को सङ्कटको समय राम्रो क्या, गठबन्धन होइन भने क्या।
तपाईँको मैले उत्तर दिँदैछु त, किन गठबन्धन गर्ने होइन? सिङ्गल सिङ्गल लड्नुपर्छ नि चुनाव त होइन। अब दुईटा फरक फरक विचार राख्ने होइन, विचार राख्ने मान्छेहरू एक ठाउँमा आएर चुनाव लड्ने है। राजनीति भनेको त विचार पनि होला नि त होइन। अब विचारै तपाईँको चाहिँ गुमाएर, आफ्नो सबै अस्तित्व गुमाएर त्यही कुर्सीकै लागि तपाईँको चाहिँ त्यति धेरै हामीले आसक्ति देखाउन मिल्छ त मिल्दैन। र दम छ भने म भन्छु होइन, एक्लै एक्लै चुनाव लडौँ है। हर्क साम्पाङलाई 15 जना मिलेर पछारेर के गर्ने? सिङ्गल त छुनै नसक्ने रहेछ त। अलि हाँसौँ न, म चाहिँ अब सभामा अलि हाँसौँ न पनि भन्छु कि सबै पब्लिकलाई हँसाउँछु तपाईँमा। सिङ्गल त मलाई त छुनै सक्ने स्थिति रहेन त होइन। अब हेर्दै जानुहोस्, रवि बालेन तपाईँको छैन के अरे यो के अरे कुलमानसँग अब एमाले कङ्ग्रेस माओवादी, माओवादी त छैन होला, नेपाल कम्युनिस्ट पार्टी, यिनीहरू सबै पनि मिल्न सक्छन् जनसंस्कृतिको विरुद्धमा, तर पनि जनसंस्कृतिलाई हल्लाउन सक्दैन, किनभने जनताले ठानिसक्यो। अहिले जानुहोस् गाउँ गाउँमा जानुहोस् होइन। पहिला मैले एउटा उयसमा अलि हाँस्दै भनेको थिएँ कि अब अलिकति भनौँ न हास्य शैलीमै, गोठमा बाँधिराखेको गाईलाई सोद्धाखेरि पनि माटो, पाखा चर्दै गरेको बाख्रालाई सोध्नुहोस् माटो भन्छ। देश त्यहाँ पुगिसक्यो होइन, त्यो मलाई थाहा छ। दिनको 2 बजीदेखि रातिको 9 बजीसम्म फुलको माला लिएर हर्क साम्पाङ आउँछ भनेर बाटोमा शीतमा होइन, पुरै शीतमा तपाईँको चाहिँ नि वर्षादी ओढेर माला बोकेर पर्खिराखेको मान्छेहरू देखेको छु गाउँ गाउँमा क्या। फेसबुकमा रमाएर हुन्छ फल्ना फल्ना प्रधानमन्त्री फल्ना के, गाउँमा आएर देखाउनु न, तपाईँलाई गाउँै गाउँ गाउँै पछि सोध्छ सिंहदरबार किन जलाएको, सहकारी किन ठगेको, उत्तर के दिने? मिडियामा बोल्ने जस्तो सजिलो त हुँदैन गाउँले घेर्दा त। तर हामीलाई त्यस्तो स्वागत छ है।
तपाईँले एउटा गीत पनि बनाउनु।
ल ल उता लानु, यो चाहिँ दिइ पठाउँछु म होइन। यहाँ हर्क साम्पाङको फोटो राखेको टी सर्ट लाउनुपर्छ, किनभने हर्क साम्पाङ मात्रै हो यो देश बनाउन सक्ने भनेर उहाँले स्वीकार नै गर्नु।
तर हर्कजी, तपाईँले सिंहदरबार चिन्नु भएको छैन भने उहाँले त यो देशमा जेनजी आन्दोलनको नेतृत्व गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर बालेन शाह, रविजीलाई र कुलमानलाई मिलाएर आज राष्ट्रिय स्वतन्त्र पार्टीमा छ नि, एकीकृत गरेर वैकल्पिक शक्ति निर्माण गरेका मान्छे।
किनभने सुन्नु न, उहाँलाई म यहाँ सुन्नु न, त्यस्ता पानी बाँडेको, पानी बाँडेको, पानी बाँड्नु भयो उहाँले, पानी बाँड्नु भयो होइन, उहाँले पानी बाँड्नु भयो हो। जस त्यहाँनिर आन्दोलनकारीहरूलाई यसो चाहिँ गर्नुभयो, कोअर्डिनेसन गर्नुभयो होला, ठिक छ। उहाँले गर्नुभएको नराम्रो के अरे राम्रो कुरा राम्रै ठाउँमा होला त्यो होइन।
तर त्यता सुन्नु न, यता सुन्नु न, मैले भन्दैछु त यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउनु गाह्रो।
तर तपाईँलाई हाइज्याक गरेर लिएर जानु भने काठमाडौँ क्या? मेरो प्रश्न त्यहाँनिर सुदन गुरुङ पनि हल्लाउन सक्नुहुन्छ तपाईँ?
सक्दैन, सक्दैन है। यो संसारकै जुनसुकै शक्ति आओस्, हर्क साम्पाङलाई हल्लाउन सक्दैन, सक्दै सक्दैन, सक्दै सक्दैन भन्दैछु त, सक्दै सक्दैन।
तपाईँले चिन्नु भएको छैन सुदन गुरुङ?
माटोबाट उम्रेको मान्छे हो क्या म, आफै माटो हो भन्दैछु। ल छोड्नु छोड्नु, यता सुन्नु, छोड्नु छोड्नु, त्यो छोड्नु, त्यो छोड्नु, त्यो छोडिदिनु।
होइन, माटोबाट उम्रेको मान्छे सुन्नुहोस् न, आज
मैले के भन्दैछु भने यो टी सर्ट किन लाउनुपर्छ त भन्दाखेरि नेपालमा त भन्दिनँ, संसारमै भन्छु, कुनै जनप्रतिनिधिले जनताको हितको लागि 3 वर्ष 6 महिना प्लस लगभग 4 वर्षसम्म पसिना बगाएर ढुङ्गा कसैले बोक्यो संसारमा? बोक्यो? कुनै मेयरले बोक्यो भन्नु न तपाईँले। लामो समय कति वर्ष भयो तपाईँले के अरे पत्रकारिता गरेको सर?
भयो 30-32 वर्ष लगातार
30 वर्ष। ल 30-32 वर्षको तपाईँको दरमियानमा अहिले पनि होइन, त्यतिखेरदेखि अहिलेसम्म कुनै मेयरले, कुनै जनप्रतिनिधिले जनताको सेवा सुविधाको लागि आफ्नो ज्यान फालेर भिड भिडमा होइन, चमेराभन्दा पल्लो छेउ गरेर कुनै जनप्रतिनिधिले पाइप तान्यो? तान्यौ कुनैले? तानेन है। यसो यसो गर्दै तानेन भन्नु न, तानेन है।
तानेन।
कुनै जनप्रतिनिधिले सुन्नु न, कुनै जनप्रतिनिधिले सुन्नु न,
तर तपाईँले छ नि आज 21औं शताब्दीको हामी अन्त्यमा छौँ, अब 22औं शताब्दी लाग्दैछ नि त।
फेरि मेरो कुरा सिद्धाउनु पर्यो नि त, मेरो कुरा सिद्धाउनु पर्यो नि।
अब देशमा त
कुनै जनप्रतिनिधिले होइन यो पर्यावरणको लागि होइन, चरा मुसा होइन, बाँदर सबै पर्यावरणको लागि है, जङ्गली जनावरको लागि लाखौँ लाख बिरुवा कुनै जनप्रतिनिधिले रोक्यो? रोक्यो? रोक्यो कि रोकेन? रोकेन है, रोकेन। यसो गर्नु न, यसो गर्नु न,
होइन, हर्कजी तपाईँले काम गर्नु, मेरो प्रश्न सुन्नुहोस् न,
भनिसकेपछि सुन्नु न, भनिसकेपछि अब यहाँ म तपाईँलाई भन्छु, अब मैले म फेरि सुन्नु न, त्यति मात्रै कहाँ हो, त्यति मात्रै कहाँ हो।
श्रमदान गर्नुभयो होइन, तपाईँ एकजना श्रमिक हो, जनताको प्रतिनिधि हो। म प्रश्न के गरिरहेको छु भन्दाखेरि आज हाम्रो देशमा छ नि अब ढुङ्गे युग होइन, हर्कले पनि विज्ञान र प्रविधिको युगमा जानु पर्यो, आधुनिक युगमा जानु पर्यो, विकास गर्न पर्यो।
अब
ढुङ्गा बोकेर विकास हुँदैन
त्यहाँ मेरो स्टिकर लिएर आउनु, एउटा स्टिकर म देखाउनु होइन, यहाँ सबै देखाउनै पर्ने हो क्या मैले, होइन? सुन्नु न, त्यसो भएको कारणले त्यस्तो गर्ने जनप्रतिनिधि, त्यस्तो गर्ने होइन मान्छे है लाई बालेनले पनि मान्नुपर्छ, यो होइन अर्को, यो है बालेनले पनि मान्नुपर्छ, रवि लामिछानेले पनि मान्नुपर्छ, तपाईँको छैन के अरे अर्को कुलमान घिसिङले पनि मान्नुपर्छ, तपाईँको केपी ओलीले पनि मान्नुपर्छ, शेरबहादुर देउवाले, उहाँहरूलाई पनि टी सर्टमा पठाइदिन्छ, उहाँहरूले पनि टी सर्ट लाउने, ढुङ्गा बोक्ने, जीवनमा पहिलोचोटि श्रमदाता बन्ने है, त्यो गर्नै पर्छ। अब म तपाईँलाई एउटा प्रश्न गरौँ, देश काम गरेर बन्छ कि गफ गरेर भन्नु न? म सुन्नु न, फेरि फेरि यताउता नलानु न सर, यताउता नलानु न, तपाईँको यताउता नलानु न भन्छु, म आउँछु त्यसमा, म त्यसमा सुन्नु न, म त्यसमा
होइन, काम त गर्ने, तर आज हामीले छ नि कसरी काम गर्ने क्या, कुन प्रविधिमा काम गर्ने? हामी विज्ञान र प्रविधिको युगमा छौँ, तत्कालै हामी देश बनाउन सक्छौँ। अब तपाईँले ढुङ्गा माटो बोकेर, बालुवा गिट्टी बोकेर देश बन्छ।
फेरि अब म तपाईँलाई राम्रो राम्रो सोध्नुभयो, मेरो प्रश्न सुन्नु न। मैले तपाईँलाई जे सोध्छु नि त्यही मात्रै उत्तर दिनुभयो। तपाईँको नाम के हो भन्दा मेरो, म काठमाडौँमा बस्छु, 30 वर्ष भयो मैले पत्रकारिता गरेको नभन्नु कि, ऋषि धमला मात्रै भन्नु न है। मैले तपाईँलाई एउटा, मैले तपाईँलाई सुन्नु न, गर्नुभएको छ, मैले भनेको कुरा त बुझ्नुभयो नि।
तर म पनि गाउँ गाउँमा पुगेको छु नि त, देशभरि हिँडेको छु नि।
मैले के भन्दैछु भने देश काम गरेर बन्छ कि गफ गरेर? त्यति मात्रै।
तर हाम्रो देशमा त नेताले धेरै गफ गरे नि त, गफ क्या गफ, कामै गर्ने हो क्या, एक्सनै हो।
फेरि त्यता नलानु न भन्छु फेरि कति हाँस। ओ मलाई ठ्याक्क मात्रै भन्नु कि, भनेपछि काम गफ गरेर बन्दैन होइन, ए देश गफ गरेर बन्दैन होइन त, गफ गरेर देश बन्दैन, काम गरेर देश बन्छ भने होइन। बालेन, रवि लामिछाने, के अरे कुलमान घिसिङ, शेरबहादुर देउवा, प्रचण्ड, अनि अर्को के अरे केपी ओली, उहाँहरूले यो टी सर्ट लाउनु पर्छ कि पर्दैन? म हुँ श्रमदाता, हेर्दिनँ म अरूको हात, खड्याङ खड्याङ बेल्चा गैँती कत्रे कत्रे हान्यो भने सुन्नु न, सुन्नु न, देश बन्छ के?
अब बेल्चा बोकेर कहाँ देश बन्छ, बेल्चाले कहाँ देश बन्छ?
गफले कहाँ हुन्छ हजुर, गफले कहाँ हुन्छ?
देश त अब सरर रेल कुद्न पर्यो गाउँ गाउँमा।
के बन्नुपर्छ हो? यता सुन्नु न, म तपाईँलाई भन्छु। अनि हामीले एउटा सिओ पनि बनाएनौँ अनि रेल बनाउन सक्छौँ त? के अरूले किनिदिन्छ फेरि त्यो पनि भन्नु। यस्तो छ, हामी जहाँ छौँ त्यहाँबाट सुरुवात गरौँ होइन।
तपाईँ यहाँदेखि माथि जिरो पोइन्टमा हुनुहुन्छ है, यहाँबाट तपाईँ कुद्दै हुनुहुन्छ भने म यहाँ छु भने म त यहीँबाट कुद्नु पऱ्यो नि, होइन? यहीँबाट कुद्नु पऱ्यो। हामी जहाँ छौँ त्यहाँबाट सुरुवात गर्छौँ। हाम्रो हैसियत त्यो तपाईँको चाहिँ नि होइन, जापानको बुलेट ट्रेनको सपना देख्ने हैसियत होइन सर। सुन्नु है, यहाँ हामी त हामीले खाने भात चामल पनि उत्पादन गर्न नसक्ने अवस्थामा अहिले छौँ। हाम्रो स्थिति त्यो हो होइन। तपाईँले राम्रो टाई सुट लाउनु भयो भन्दैमा म पनि ऋण काटेर ऋषि धमला जस्तै टाई सुट लाएर भोलिदेखि हिँड्छु यस्तो गरेर भन्यो।
होइन, म पनि तपाईँ जस्तै गरी हिँड्न सक्छु क्या हर्कजी, म पनि किसानकै छोरा हुँ।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, टाई सुट लाएर ऋषि धमला जस्तो म पनि हिँड्छु भनेर हुन्छ? मैले ऋण काटेर त्यस्तो गरेर हुन्छ? होइन, मसँग छैन।
तर तपाईँ भोलि यो देशको प्रतिनिधित्व गरेर जानु पर्यो, अमेरिका जानु पर्यो, तपाईँ चिन जानु पर्यो भने, भारत जानु पर्यो भने खाली खुट्टे
सुन्नु न, मैले मसँग सुन्नु न, म त खाली खुट्टै जान्छु, खाली खुट्टै जान्छु। अब मेरो देशमा छैन त के गर्ने भनेर यस्तै आएँ भन्छु।
होइन। तपाईँ धरान उपमहानगरपालिकाको मेयर हो नि त होइन, तपाईँले बेल्चा बोकेर विकास गर्छु भन्नुभएको छैन।
यता सुन्नु न, यहाँ फेरि देखाउनु पऱ्यो, तपाईँले कुरै बुझ्नुहुन्न कि, कुरै बुझ्नुहुन्न।
सुन्नुहोस्, अबको युगमा छ नि बेल्चा बोकेर विकास हुन्छ कि अबको युगमा छ नि विज्ञान र प्रविधिलाई प्रयोग गर्ने कि नगर्ने मेरो प्रश्न।
यहाँ देखाउनु पऱ्यो, यहाँ देखाउनु पऱ्यो। यहाँ यो बेल्चा मात्रै छ, नेपालको नक्सा पनि छ है, तल म एक्लै छुइनँ, अरू पनि हुनुहुन्छ। भन्नुको मतलब यो एउटा मेसेज हो सर, होइन? मैले जो टी सर्टको कुरा गरेँ नि, this is the message and the truth है। हाम्रो अवस्था हो यो, हाम्रो विकासप्रतिको समर्पण हो यो है। देशको लागि एउटा जाबो ढुङ्गा पनि नबोक्ने मान्छे प्रधानमन्त्री बन्छु भन्नु सुहाउँछ?
बालेन शाहले भनिसक्नुभयो त, म जनताको प्रधानमन्त्री, 3 करोड जनताको प्रधानमन्त्री
नाच चाहिने त्यस्तोलाई प्रधानमन्त्री बनाउने नेपालीले होइन? एउटा यति एक थोपा तपाईँको पसिना बगाएको छैन देशको लागि, होइन? भित्र लुकेर बसेका छ त्यस्ता मान्छेहरू, होइन? अरूको पसिना र रगतमाथि शासन गर्न खोज्ने मान्छेहरूले देशको प्रधानमन्त्री बन्नु हुँदैन अब यो देशमा। अहिलेसम्म अरूको पसिना र तपाईँको चाहिँ नि अरूको रगत टेकेर त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको होइन नेपालमा। अब त्यसको चलन अन्त्य गर्छु म भन्छु नि, श्रम संस्कृति भनेको इतिहासको निरन्तरता होइन, युगको सुरुवात हो। बुझ्नुहोस् न, सारा नेपालीलाई म भन्न चाहन्छु।
होइन। अब तपाईँ यो